सक्छौँ र काम गरिराख्नु भएको छ। यो चाहिँ जेनजीहरूको यो शिला राख्नको लागि चाहिँ यो ठाउँ तयार गरिएको छ र
एकदम एकुरेट साइज छ। यसको लम्बाइ 11.5 इन्ची छ, चौडाइ 7.5 इन्ची छ।
हजुर।
सिधा भित्ता भएको भए फेरि कति मजा हुन्थ्यो। बालुवाबाट हुने चाहिँ यो नै अन्तिम हो।
जेनजीको जुत्ता निकै लामो समय अगाडि नै तयार भइसकेको छ र यहाँ यो जति पनि एउटा तयार भएको छ, यहाँ चाहिँ झन्डा, नेपालको झन्डा। नमस्कार, धरान अनलाइन मिडिया बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज भने म यो धरान 5 मा बन्दै गरेको जेनजी स्मारक आइपुगेको छु र यो जेनजी स्मारक प्रवेश गर्ने यो बाटो र अहिले बर्खा लागेसँगै होइन यो झार हरियाली धेरै नै छ र यो बाटो हुँदै हामी चाहिँ जेनजी स्मारक प्रवेश गर्न सक्छौँ र यो हाइवे माथिल्लोपट्टिको एकदमै व्यस्त सडक र यो चाहिँ बाटो हुँदै हामी जेनजी स्मारक पार्क आउन सक्छौँ र जेनजी स्मारक पार्क चाहिँ आजसम्म आइपुग्दा चाहिँ यति धेरै काम भइसकेको छ र विशेष गरी जेनजी स्मारक पार्क यो धरान 5मा बनाउनु पर्छ भनेर माननीय हर्क साम्पाङको यो भिजन र अहिले दाताहरूको साथ सहयोग श्रमदानबाट तयार भइरहेको छ र आजसम्म आइसक्दा चाहिँ यो जेनजी स्मारकको स्वरूपसँगै अहिले यहाँ जेनजी शहीदहरूको चाहिँ शिला राख्नको लागि एकदमै आकर्षक यो ठाउँ तयार भइरहेको छ र यसमा चाहिँ अहिले गोर्खा चौतारी सँगै ज्येष्ठ नागरिक पार्कमा खटिरहनुहुने रोहित कुलुङ हुनुहुन्छ र अहिले चाहिँ तीव्र गतिमा यो शहीदहरूको शिला फोटो राख्नका लागि यो ठाउँ तयार गर्दै हुनुहुन्छ र धेरैभन्दा धेरै काम सकिसकेको छ। अहिले यहाँ रोहित भाइ हुनुहुन्छ। नमस्कार रोहित भाइलाई फेरि पनि।
नमस्कार।
के छ, के हुँदैछ, कति सङ्ख्यामा हुनुहुन्छ?
काम गर्ने हामी तिनजना।
हजुर, अहिले के गर्दै हुनुहुन्छ? यो शिला राख्ने ठाउँ तयार शहीदहरूको,
हजुर, शहीदहरूको।
जेनजी शहीद होइन त?
हजुर,
र यो मेन स्तम्भको काम चाहिँ कहाँ पुग्यो कि यति नै हो?
मेन स्तम्भको काम चाहिँ अब यो सिमेन्टबाट हुने, सिमेन्ट बालुवाबाट हुने चाहिँ यो नै अन्तिम हो।
हजुर।
यो सकेपछि यो स्तम्भको काम सकिन्छ हाम्रो।
यो माथिल्लो भाग भनेको जुत्ता राख्ने ठाउँ होइन त? यो माथि।
हजुर, त्यो कम्प्लिट भइ नै हाल्यो, त्यो सक्यो।
हजुर।
अनि यही शिला राख्ने ठाउँ मात्रै बाँकी रहेको थियो।
कतिवटा यो बक्सा तयार गर्दै हुनुहुन्छ?
यो 76वटा छ।
76वटा।
हजुर, वरिपरि अटाउनु पर्यो।
यो वरिपरि अटाउनु पर्यो।
पहिला स्कुल पढ्दा गणितमा अलिक कमजोरी नै थिएँ, अब चाहिँ पास हुन्छु होला इक्जाम दिएँ भने पनि।
हजुर। त्यस्तो ऊ भइसक्यो है हिसाब।
ऊ गणित पढ्नेकै अल्छीले स्कुल छोडेर कुल्ली गरेको, कुल्लीमा पनि गणित चाहिन्छ।
75वटा, 76वटा, 76वटा।
76वटा, 76वटा
यो एउटै साइजको कि के छ?
एकदम एकुरेट साइज छ। यसको लम्बाइ 11.5 इन्ची छ, चौडाइ 7.5 इन्ची छ।
हजुर।
सिधा भित्ता भएको भए फेरि कति मजा हुन्थ्यो। ट्याक्क हिसाब गरेर भाग लगाइदिँदा हुन्थ्यो। गोलो भएर मेरो पनि दिमाग चलाउनु गाह्रो भइरहेछ।
अलिक गाह्रो गाह्रै भएको छ। कतिवटा तयार गरिसक्नुभयो अहिलेसम्म?
अब चाहिँ झन्डै झन्डै आधी हुन लाग्यो होला।
आधी आधी हुँदैछ।
हजुर
र यो सँगै अहिले जेनजी स्मारक पार्कमा डिजाइनर गोपाल राई हुनुहुन्छ होइन, इन्जिनियरमा दिपेन्द्र राई नै हुनुहुन्छ।
हजुर,
उहाँहरू पनि अवश्य पनि अनुगमनको लागि आइ नै राख्नु भएको छ।
आउँदै हुनुहुन्छ। यो उहाँहरूकै डाइरेक्सन हो, जति मैले हात चलाइरहेको छु उहाँहरूकै डाइरेक्सनबाट चलिरहेको छु।
हजुर। यो सँगै के छ, श्रमदाताहरू उहाँहरूको कतिको सहभागी भइराख्नु भएको छ? सँगै यहाँ निर्माण समिति पनि छ होइन?
हजुर, श्रमदाताहरूको पनि राम्रै सहभागिता छ। किन भन्दाखेरि हिजो अस्ति भर्खरसम्म यहाँ चाहिँ एकदम जङ्गल झोडी भइसकेको थियो। श्रमदाताहरू आउनुभयो, सरसफाइ गर्नुभयो, एकदम राम्रो छ है श्रमदाताहरूको पनि।
हो, यहाँ स्थानीय श्रमदाताहरूको सहभागिता राम्रो छ होइन त?
हजुर हजुर, एकदम राम्रो छ सहभागिता। साथसाथै सहभागिता मात्रै नभएर काम पनि राम्रो गरिरहनु भएको छ। आउनुहुन्छ, अघि एकजना मामा आउनुभयो, मामाको नाम त थाहा भएन, म 15 नम्बरबाट हो भन्दै हुनुहुन्थ्यो। मामाले हामीले काम गरेको देखेर, घाममा पसिनै पसिना भएको देखेर माया गरेर चिसो खानु है भनेर हामीलाई अलिकति रकम छोडिदिनु भयो।
हजुर। ओहो,
त्यो पनि तपाईँको भिडियो माध्यमबाट सम्झिन पाएँ।
है, आएर यस्तो गर्मीको समयमा होइन काम पनि हेर्नुभयो, सँगै काम मन परेपछि तपाईँहरूलाई चिसो खानु है भनेर मायाले।
हजुर हजुर, काम हेर्नुभयो। हजुर, काम पनि मन पराउनु नै भयो होला।
हजुर।
अनि हाम्रो हालत देखेर माया गरेर दिएर जानुभयो। राम्रै पो छ त समग्रमा जेनजीको त।
है, जेनजी स्मारक यो तयार पारिरहँदाको क्षण एकदमै रमाइलो राम्रो छ।
हजुर, एकदम एकदम सन्तोषजनक हामी काम गर्नेलाई पनि।
अब लगभग है काम गर्ने टिम पनि सन्तोकै हुनुहुन्छ।
हजुर, खुसी खुसी छ हाम्रो भाइहरू।
लगभग हाम्रो यो जेनजी स्मारकको काम चाहिँ कति सक्यो या के छ? तपाईँहरू अब यहाँ निर्माण समितिसँग हुनुहुन्छ होइन, डिजाइनर पनि आइरहनुहुन्छ।
काम त यो स्तम्भकै कुरा गर्ने हो भने चाहिँ लगभग सकिनै लाग्यो भन्दा नि हुन्छ हौ। अब भोलि एक दिन हामी गर्छौँ होइन, भोलि एक दिन गरेपछि यो फ्रेम बनाउनु सकियो भने अनि यहाँनिर दुईवटा स्टेप छ, माथि चढ्ने तल झर्ने, यतापट्टि छ हुँदैछ।
हजुर। बाटो
हजुर, अनि त्यो सकेपछि सक्यो, 90% सक्यो भन्दा हुन्छ होला है त्यस्तै अब।
है, र आकर्षक भनेको यो मेन स्तम्भ हो होइन, यसको कामै लगभग अब यो
हजुर हजुर, स्तम्भ यो हामीले सिमेन्ट बालुवाको काम चाहिँ त्यति भयो होइन। अब यहाँनिर रेलिङ आउँछ, यो बाहिर रेलिङहरू सबै रेडी भइसकेको छ कारखानामा, यहाँ ल्याएर फिट गर्न बाँकी रह्यो। त्यसपछि यो भित्र चाहिँ के हुन्छ भनेपछि लगभग अब समग्रमा भन्दा 60% काम सकेको भनौँ न है। त्यसरी अब यसलाई अब कलर पनि त गर्न पर्यो, त्यसमाथि यहाँ साङ्लीहरू लगाउने कुरो भयो, झन्डा लाउन बाँकी छ है।
हो,
त्यसले गर्दा
यो तपाईँहरूले यो तयार गर्नु भएको छ नि, बाहिर चाहिँ झन्डा हो जति पनि यो पिल्लर।
यो देखिएको यो पिलरहरूमा सबैमा झन्डा हो है, साह्रै राम्रो देखिन्छ होला हौ यसो मनमै परिकल्पना गर्दा।
ओहो, कल्पना। हजुर।
अनि त्यो झन्डा, त्यसपछि साङ्ली होइन, त्यहाँ कलर, जुत्ता राम्रो हुन्छ।
है, यो तपाईँ बसिराख्नु, यो उभिराख्नु भएको छ नि, यो भागमा चाहिँ के गार्डन हो?
हजुर हजुर, यो भागमा गार्डन भन्ने कुरो आइरहेको छ। अब जे होस्, सुनमाथि सुगन्ध भन्छन् नि त होइन, बनाएको यो भौतिक संरचना मात्रै नभएर फुल रोपिदियो भने झनै राम्रो, परिकल्पना राम्रो छ हाम्रो गोपाल सरको।
हजुर। है, ल एकदमै व्यस्त हुनुहुन्छ, व्यस्तताको बावजुद पनि जानकारी दिनुभएको छ।
हजुर
रोहित भाइलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद तपाईँलाई पनि।
ल, अहिले एकदमै व्यस्त हुनुहुन्छ है, एकदमै हिसाबको काम छ, त्यही भएर धेरै बेर पनि डिस्टर्ब नगरौँ भएर हिसाबमा होइन, थोरै मिस्टेक भयो भने
होइन, यसको हिसाब चाहिँ सकेको मैले अब सजिलो हिसाब गरेर यता टेम्प्लेट रेडी छ, ट्याक्कै राख्ने, स्वाट्टै काट्ने।
है हिसाब सक्यो।
अब चाहिँ सजिलो, अब चाहिँ मैले जितेँ जस्तो भएको छ, युद्धै जिते जस्तो भएको छ।
युद्ध जितेको महसुस भएको छ भनेपछि होइन कति गाह्रो भयो भन्ने कुरा हामीले कल्पना गर्न सक्छौँ र काम गरिराख्नु भएको छ। यो चाहिँ जेनजीहरूको यो शिला राख्नको लागि चाहिँ यो ठाउँ तयार गरिएको छ र अवश्य पनि कसरी राखिन्छ म अपडेट गर्ने नै छु। र जेनजी स्मारकमा चाहिँ यो मेन स्तम्भको वरिपरि 76 जना जेनजी शहीदहरूको यहाँ नाम रहनेछ। कसरी राखिन्छ त्यो पनि म अपडेट गर्ने नै छु। र अहिले चाहिँ यो स्मारकभित्र प्रवेश गर्नको लागि दुईवटा सिँढी तयार हुनेछन् र एउटा सिँढी चाहिँ लगभग तयार भइसकेको अवस्था छ र अहिले तिनजना हुनुहुन्छ। तिनजनाले लागि परेर काम गरिराख्नु भएको छ। हेर्दा हेर्दै यति आकर्षक बनेको छ र यसको डिजाइनमा हुनुहुन्छ डिजाइनर गोपाल राई र इन्जिनियर पाटोमा दिपेन्द्र राई हुनुहुन्छ। र विशेष गरी यो जेनजी स्मारक यो धरान 5मा नै किन बन्यो भन्ने कुरा पनि हामीले जोड्दै आइरहेका छौँ। र जेनजी स्मारक पार्क यो धरान 5मा बन्नुको कारण चाहिँ रहेको छ धरान 5कै यो साजन मेवाहाङ राई चाहिँ जेनजी आन्दोलनमा सहिद हुनुभएको कारणले गर्दा पनि विशेष गरी उहाँको सम्झनासँगै उहाँको यो ठाउँ भएको कारणले गर्दा पनि यो धरान 5लाई चाहिँ रोजिएको छ। र जेनजी आन्दोलनमा सहिद हुनेहरूको चाहिँ यहाँ रहनेछ शिलासँगै फोटो रहन्छ रहँदैन होइन, त्यो तत्कालै भन्न सकिँदैन, तर शिला भने रहनेछ। को को हुनुहुन्छ अवश्य पनि हामी अपडेट गर्ने नै छौँ। देखाउँ तपाईँहरूलाई यो चाहिँ जेनजी मोमेन्ट पार्क राखिएको छ र कस्तो बन्दैछ भनेर हामीले यो बोर्डबाट पनि धेरै थाहा पाउन सक्छौँ। र यो बोर्ड देखाएर म तपाईँहरूलाई थोरै जानकारी गरौँ। अहिले बन्दै गरेको चाहिँ यो भाग रहेको छ। यहाँ चाहिँ जेनजीहरूको शिला राखिनेछ र यो एरिया पनि तयार भइसकेको छ। यो एरियामा चाहिँ झन्डा रहनेछ र जेनजीको जुत्ता निकै लामो समय अगाडि नै तयार भइसकेको छ र यहाँ यो जति पनि एउटा तयार भएको छ यहाँ चाहिँ झन्डा, नेपालको झन्डा रहनेछ होइन, देश प्रतिको माया सम्मान होइन स्वरूप। र यो चाहिँ जेनजी आन्दोलनमा यो जुत्ता धेरै हाइलाइट भएको थियो होइन, जेनजीहरूको जुत्ता, र त्यो जुत्ता रहनेछ। त्यो सँगै यो भागमा चाहिँ यसरी गिटी बिछाइनेछ या अझै गार्डनिङ पनि हुनसक्छ, तर अहिले यो डिजाइनमा चाहिँ यही देखिन्छ। र यो बाटो यो तयार भइसकेको छ अहिले सिँढी भने यो बाँकी छ सिँढी तयार हुनको लागि। र यो पोस्टरबाट पनि धेरै थाहा पाउन सकिन्छ। तपाईँहरू यहाँ घुम्न आइराख्नुभयो भने पनि के बन्दै रहेछ, कस्तो बन्दो रहेछ भनेर यहाँबाट पनि थाहा पाउन सकिन्छ। र जुत्ता चाहिँ धेरै अगाडि नै तयार भएर पनि ल्याइसकिएको छ होइन। एकपल्ट यहीँ जेनजी स्मारक पार्कमा पनि प्रदर्शन गरिएको थियो भने यहाँ शिला राख्ने कामहरू चाहिँ बाँकी छ, सँगै रेलिङको कामहरू बाँकी छ। रेलिङ पनि यही डिजाइनमा बस्नेछ र निर्माण समिति हुनुहुन्छ, निर्माण समितिले पनि काम गरिराख्नु भएको छ र दाताको साथ सहयोगबाट तयार भइरहेको कारणले गर्दा आय व्यय पनि सार्वजनिक गरि नै राख्नु भएको छ। यो सँगै अहिले यसको काम कसरी भइरहेको छ र कहाँ पुग्यो, यहाँ डिजाइनर गोपाल राई हुनुहुन्छ, उहाँसँग थोरै कुराकानी।
जेनजीको यतिखेर डिजाइनर गोपाल राई हुनुहुन्छ हामीसँग। जेनजी स्मारक पार्क तीव्र गतिमा निर्माण भइरहेको छ। जेनजी स्मारक पार्कको पछिल्लो अवस्था चाहिँ के छ गोपाल दाइ? अहिले कसरी काम भइरहेको छ? जुन मेन मोनुमेन्ट स्तम्भ राख्ने कुरामा त लगभग लगभग अन्तिम अन्तिममै पुग्यो होइन, कसरी काम भइरहेको छ?
हजुर। जेनजीको चाहिँ अब हाम्रो तपाईँको जुन अहिले हामीले सुन्दा बुझ्दा आएको 76जना भनौँ न, 76जना शहीदहरूको फोटो राख्ने ठाउँ चाहिँ बनाउँदैछौँ। त्यहाँदेखि यो चाहिँ अब सम्बन्धित निकायबाट एक्चुअली कतिजना हो के हो भन्ने कुरा चाहिँ अलिकति बुझ्न समय लाग्ने जस्तो देखियो होइन।
हजुर।
तर पनि हामी 6वटा खाना फोटो राख्ने ठाउँ चाहिँ अहिले बनाउँदैछौँ, किन हामीलाई समय अलिक टाइट छ नि त, त्यो हुँदैछ नि। अर्को चाहिँ आज हाम्रो बेन्चको लागि 3-4जना दाताहरू आउनुभयो सानो बेन्चको लागि, अनि ठुलो चौतारीको लागि चाहिँ 5जना दाताहरू एकैचोटि आउनु भएको छ।
ए
अनि उहाँहरूको लागि पनि अब केही दिनमा हामी डिजाइन सुरु गरेर रेडी गरिदिन्छौँ, अनि भटाभट काम त्यहाँ पनि सुरु भइहाल्छ तपाईँको।
भनेपछि अब लगभग लगभग मुख्य स्तम्भको लागि चाहिँ काम निकै अन्तिम अन्तिमतिरै पुगेको हो।
हजुर, मुख्य स्तम्भको त अब स्ट्रक्चर सबै बनिसक्यो, अब त्यहाँ शहीदहरूको फोटो राख्ने बाँकी छ, अनि जुत्ता बिचमा राख्ने, त्यसपछि वरिपरि रेलिङहरू आउँछ, अनि त्यसपछि फिनिसिङको कामहरू पनि गर्छौँ होइन।
ग्रिलको काम,
अनि त्यसले गर्दाखेरि झन्डै झन्डै अब चाहिँ फिनिसिङको काम नै सुरु भइसकेको क्या, फिनिसिङ टचको।
ग्रिलको काम पनि सुरु हुँदैछ होइन?
हजुर, ग्रिल काम।
अब यो फोटो राख्ने कुरामा चाहिँ कसरी राखिन्छ? शिलामा लेखिन्छ या त मेटल प्लेट हुन्छ?
यो मेटल प्लेट हुन्छ, मेटल प्लेटमा चाहिँ फोटो एकदम क्लियर आउँछ, राम्रो आउँछ, अनि साथैमा तपाईँको लेख्नुपर्ने कुराहरू धेरै अट्छ क्या त्यसमा चाहिँ, साइजिङले गर्दाखेरि त्यसले गर्दाखेरि हामी चाहिँ भयो भने हामी त्यसमै गर्छौँ।
यो अलिकति सोचेभन्दा अलिकति अलिक अलिक स्लो स्लो तरिकाले काम भयो है।
यो तपाईँको किन भन्दाखेरि अब यो अलिकति सानो साइजको पार्क पनि हो, पकेट पार्क भन्छु म त प्रायः चाहिँ।
पकेट पार्क
त्यसले गर्दा यसमा चाहिँ तपाईँको ध्यान आकर्षण सायद थोरै नै भयो होला अथवा चहलपहल थोरै नै भयो होला होइन। त्यसले गर्दाखेरि यहाँ चाहिँ तपाईँको दाताहरू अलिकति कमै आउनुभएको कारणले गर्दा पनि काम चाहिँ बिस्तारै आफ्नै रफ्तारमा गएको कि तपाईँको।
है। अब यो यही तरिकाले काम अगाडि बढ्यो भने कति समय लाग्ला निर्माण सम्पन्न हुनको लागि?
निर्माण सम्पन्न त अब तपाईँको झन्डै 1 महिना 1.5 महिना जस्तोमा त मजाले सकिन्छ तपाईँको।
है। त्यसमा अब ब्रेन्चीको सहयोगी दाताहरू हुनुहुन्छ, अब त्यो कति कति लागत लाग्ने ब्रेन्चीहरू अनि त्यो टोटल एरिया सानो एरिया छ, त्यो एरियालाई कसरी डेकोरेट गरिन्छ यो पनि स्पष्ट पारिदिनुहोस् न।
हजुर। तपाईँको अब त्यहाँ हामीलाई त्यसै पनि पानी पऱ्यो भने ओत लाग्ने ठाउँ अथवा घाम लाग्यो भने शीतल लाग्नलाई चौतारी चाहिन्छ। त्यो चौतारी हाम्रो झन्डै 5वटा बन्दैछ होइन।
हजुर हजुर
अनि अरू तपाईँको अब त्यहाँ बाटोहरू सानसानो फुटपाथहरू पनि अब बिस्तारै बनाउँदै लानुपर्ने हुन्छ। र पार्क चाहिँ तपाईँको अलिकति तलसम्म फैलिँदाखेरि चाहिँ ठाउँ ठाउँमा बस्ने ठाउँहरू, मान्छे वरिपरि हिँड्ने ठाउँहरूको लागि चाहिँ लेआउटहरू गरेर बनाउनु पर्ने हुन्छ तपाईँको त्यसमा होइन।
हजुर हजुर।
अब तल्लोपट्टि एक्सर्साइज गर्ने, ओपन एक्सर्साइज गर्ने ओपन जिम पनि राख्ने कुरा छ। त्यसको लागि पनि केही अलिकति तयारी गर्नुपर्छ।
ओपन जिमको कुरा हुन्छ होइन?
हजुर, ओपन जिमको।
हजुर।
हजुर।
भनेपछि यसको लागि एउटा ब्रेन्ची कुनै दाताले सहयोग गर्छु भन्दा कति रुपियाँ लाग्यो त?
बेन्ची चाहिँ हामीले 35,000मा गरेका छौँ। त्यो चाहिँ तपाईँको सबै शिलालेखदेखि लिएर त्यसलाई जाम गर्नेदेखि सबै गरेर। अनि अरू त अब त्यहाँ ठाउँ र डिजाइन अनुसार हुन्छ तपाईँको, कुनै 1 होला, कुनै 2 होला होइन, कुनै 3 होला, त्यस्तो।
भनेपछि तीव्र गतिमा काम अगाडि बढिरहेको छ।
कामको रफ्तार राम्रै छ अहिले चाहिँ।
दाताहरूले के भन्नुहुन्छ तपाईँ त्यहाँको डिजाइनर भएको हिसाबले?
अब यो चाहिँ पकेट पार्क भएकोले यसमा धेरै कुरा अट्दैन होइन। अनि हजुरहरूले कतिले अब सहयोग गर्ने इच्छा छ भने हजुरहरूले निर्माणमा गर्न सक्नुहुन्छ। त्यहाँ बाटोहरू पनि बन्दैछ, थुप्रै कुरा बन्दैछ, फुलबारीहरू बन्दैछ होइन। त्यसमा पनि सहयोग गर्न सक्नुहुन्छ र आएको बेलामा हेरिदिनुहोस्, आउनुहोस् होइन। यो चाहिँ अब धरानको पहिलो पकेट पार्क हो होइन। त्यसले गर्दाखेरि समय मिलेमा आउनुहोस् भनेर।
हस्, धन्यवाद।
हुन्छ।